धनगढी बसपार्कबाट असोज 27 गते बैतडी जान 22 गते नै कमल भट्टराईले 3 जनाका लागि टिकट काट्नुभयो। तर ना 6 ख 1831 नम्बरका बस धनीले उहाँलाई बैतडी सम्मको यात्रामा लैजान मान्नु भएन। भट्टराईले 3 जनाका लागि बैतडी अनारखोली सम्मका लागि 1320 रुपैयाँ समितिलाई बुझाए। टिकट सहित उहाँ असोज 27 गते बसपार्क आउनुभयो। तर बस धनीले बसको 15, 16 र 17 नम्बर सिट नै खाली नभएको बताएपछि उहाँ बसपार्कमा अलपत्र पर्नु भएको थियो।
के अरे एक हप्ता पहिले टिकट काटेको यसरी दुईजना सिट भनेर 16, 17, 18 नम्बर हाम्रो बुकिङ थियो होइन।
टिकट छ
अहिले टिकट छैन रे भन्दै टिकट छ, ऊ भित्र हालिदिएछ, ए भित्र हालिदिएछ टिकट।
त्यो टिकट तपाईँले ल्याउनु भएको छैन? यहाँ छ, भित्र छ। अहिले के भन्दैछन्?
अहिले छैन भन्दैछ, छैन लग्यो।
गाडीवाला भन्छ म लैजाँदैन। अब त्यो कसरी हुन्छ सर? हामीलाई त अब आज नपुगे, हामीले हाम्रो घरमा आज पुगेन भनेपछि त धेरै समस्या छ सर। पहिले नाइ भनिदिएपछि त हामी टिकटै अर्को जुगाड गर्थे, हाम्रो गाडी पनि गइरहेको थियो।
अर्को
अब यहाँ ढुक्क भएर बस्यौँ, आज 3 बजेको टिकट हो, अहिलेसम्म सर अब यस्तो त बेकार भयो नि।
टिकट काटेर के हामीले विश्वास नगर्ने।
अब टिकटै भेट्दा कसरी हुन्छ र?
यो 16, 17, 18 नम्बर हाम्रो 15, 16, 17 नम्बर टिकट देख्नु त्यहाँ भित्र हाल्यो, भित्रै हाल्यो।
हामी त तयार भएर आएका मान्छे हौँ। यहाँ छ सर टिकट, यहीँ छ।
चाडपर्वको समयमा बस धनीहरूले बढी यात्रु राखेर होस् या मनोमानी बिना रुट पर्मिट सार्वजनिक सवारी चलाएर होस् नाफा कमाउनु पर्ने परिपाटी छ। बस धनीहरूले सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा समेत लामो दूरीका यात्रुहरूलाई मात्र लैजाने गरेका छन्। बस पार्कमा टिकट अग्रिम बुकिङ भइरहेको छ, तर समन्वयको अभाव छ। समितिका काउन्टर र बस धनीहरूमा समन्वय कम छ भने सार्वजनिक बस धनीहरूको मनोमानी छ।
थाहा छैन मलाई, थाहा छैन हजुरको पनि थाहा दाइ हाम्रो।
हामी त दाइ अब यो बेला मान्छे चलेको बेला होइन, टाढाको मान्छे।
सर आज काटे त ठिक राम्रो भन्ने सरले।
अब तपाईँले काट्नुभयो पहिला भने हामी लग्दैन तपाईँले। अब काउन्टर भन्छ मैले, टेन्सन नदिने।
हामीले भन्यौँ सिट दिँदैन।
बझाङको मान्छेहरू यहाँ सिट नपाएर परेसान छन्।
अरे यार किन काटेको
बझाङ जाने गाडी खै काउन्टरवालालाई सोध्नु किन काट्या
तपाईँले खोड्पी झारेर हामी बझाङ खाली गाडी लिएर जाउँ।
टिकट?
भनेर, काउन्टरमा गर्नु, हामीसित गर्नु।
काउन्टरमा बस्नु भनेको छ नि।
काउन्टर पनि हामीसित के हामी लग्दैन अरे खोड्पीमा, लोकल मान्छे हामी लग्दैन।
सिट दिँदैन हामी है, सिट दिँदैन।
सिट दिँदैन, उठेर जाने हामीलाई टेन्सन हुन्छ नि यार।
सिट हामी बझाङको मान्छेलाई दिन्छौँ, सिट दिँदैन।
सार्वजनिक यातायात समितिले भाडा दरमा पहिलेको तुलनामा 10% बढाएका छन्। यात्रु लिएर पहाड गएको 6751 नम्बरको सुदूरपश्चिम यातायात समितिको बस पहाडबाट धनगढी आउँदै आएन। सो बसमा शनिबार दार्चुलाका लागि टिकट बुक गरिएको थियो। दिउँसो 2 बजे बसपार्क बोलाएका यात्रुहरू बसपार्कमा अलपत्र थिए। उनीहरूले समितिले धोका दिएको गुनासो गरेका छन्। दार्चुला पस्तीका विक्रम धामी।
यहाँ चाहिँ हामीले हिजो टिकट काटेको 2 बजे, 2 बजेको भनेर अहिलेसम्म बस नआइरहेको अवस्था छ। अहिले समस्या धेरै छ।
के भएर बस आएन भन्दै हुनुहुन्छ?
खै त्यो बसवालाले धोका दियो भन्छन्, अब खै के हो, यस्तै समस्या छ। अर्को बस नै उनीहरूले अहिलेसम्म यस्तो भनिरहेछन् कि अर्को बस आउँछ रोकिराख्नुहोस् भनेर अहिलेसम्म रोकिरहेछ हामीहरू।
धामी जस्तै धनगढी बस पार्कमा धेरै यात्रुहरू यात्रा गर्न पाइने वा नपाइने भन्ने विषयमा अलमलमा थिए। उनीहरू दिउँसो 2 बजे बस दार्चुला जाने भनेपछि 1 बजे नै बस पार्क पुगे पनि बस पार्कमा टिकट बुक भएको बस नै नआएपछि समस्या भएको थियो। समितिले भने दैनिक रूपमा सवारीका साधन बढाएको बताउँदै आएको छ। सुदूरपश्चिम यातायात व्यवसायी समितिका अध्यक्ष पदम सापकोटा।
गाडीहरू अब पहाडतिर बसेको होइन कि मान्छे पुऱ्याउनु गए गाडीहरू फर्किएर चाहिँ अब यहाँ आउँदाखेरि त अब केही कारणले ढिलो भयो होला। त्यो उहाँ बस्ने हिसाबले होइन, अब गाडी कम छ होइन, गाडी कम हुँदाखेरि अब गाडीहरू चाहिँ मान्छे पुगाउने आउने फेरि लिएर जाने त्यस्तो भइरहेको छ नि त। एउटै गाडीले यतातिर बुकिङ पनि गरेको छ, उता मान्छे छोड्नु पनि गर्छ, अनि समय नमिलेर त्यो चाहिँ अप्ठ्यारो पऱ्यो होला। त्यस्तो त हुँदैन, त्यो चाहिँ अब त्यसरी त गर्न मिल्दैन होइन, त्यो सबैलाई लगाउनु पऱ्यो नि। अब त्यसो नजिकको मान्छे नलगिदियो भने अनि कसरी जाने त, गाह्रो होला त्यसरी त। काउन्टरमा त्यस्तो छैन, अब बाहिर कोही स्टाफले त्यस्तो गरे होला। काउन्टरमा त हामीले जुनसुकै यात्रु गए पनि हामी त्यो टिकट दिइरहेको छौँ, नजिकको टाढाको भनेको छैन। काउन्टरमा गएपछि अब बाहिर बुकिङ गरेर जाने गाडीहरूमा त्यस्तो भयो।